यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ देवताभ्य पितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा चाहिँ नपुग्ने ठाउँहरूमा अथवा प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउनु हुनेहरूले देश विदेशका विभिन्न स्थानमा रहेर विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद पनि समय निकालेर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको सुस्वास्थ्य र समृद्धिको कामना गरी सञ्चालनमा आएको हेल्थ टेलिभिजनमा नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्ने साथै नेपाल राष्ट्रको समुन्नत विकासमा समेत मद्दत गर्ने ज्योतिष विज्ञानको आँखाबाट मार्गदर्शन गर्ने, चर्चा गर्ने, चिन्तन मनन गर्ने, विश्लेषण गर्ने खालको कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। नेपाली नागरिकको सुख, स्वास्थ्य, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति गराउन ज्योतिष विज्ञानको तर्फबाट यहाँहरूले पठाएका जिज्ञासाहरूलाई लिएर गाइड गरिने अथवा एडभाइस गरिने कार्यक्रम हो यो। यसमा आफ्नो सहभागिता जनाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com, साथै मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। सल्लाह सुझाव र अथवा आफ्नो प्रतिक्रिया भनौँ अथवा विचार भनौँ, कसैले त्यस्तो कुनै विचार दिन चाहनुहुन्छ भने पनि उहाँहरूले पनि यो बताएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा त्यसैलाई रोमनमा ज्योतिषी दीपक गुरु भनेर टाइप गर्नुभयो भने पनि हुन्छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी पछि आज मसँग केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन्, ती जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु र केही सान्दर्भिक र प्रासङ्गिक केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ चन्द्रमणि सापकोटा।
गुरुजी प्रणाम नमस्कार भन्नुभएको छ। हजुरको कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना गर्दै केही सोध्न मन लाग्यो भनेर लेख्नु भएको छ। विगत 6 वर्षदेखि उहाँ कतारमा हुनुहुन्छ। उहाँको जन्म 2043 साल 1 महिना 23 गते दिउँसोको अथवा अपराह्न 4 बजेर 15 मिनटमा डागा तुन डाँडा बागलुङमा जन्मिएको भनेर लेख्नु भएको छ। र उहाँको सोधाइ छ आफ्नो नोकरीमा प्रमोसनको कुराहरू छ अनि भविष्य कति राम्रो छ। अहिलेको घर उहाँ जन्म बागलुङमा भए पनि अहिले यति बेलाको घर नवलपरासी, अहिलेको नवलपुर जिल्लाको गैँडाकोटमा छ। त्यो ठाउँ कतिको शुभ हुन्छ भनेर सोध्नु भएको छ। त चन्द्रमणि सापकोटालाई तपाईँलाई धेरै धेरै धन्यवाद छ है। खुसी लाग्यो चाहिँ विदेशदेखि मेरो जहाँसम्म लाग्छ मलाई युट्युबहरूमा हेरेर यहाँले चाहिँ गर्नुभएको हो। मेरो विचारमा विदेशहरूमा यो टेलिभिजन प्रत्यक्ष प्रसारण पुग्दैन कि जस्तो लाग्छ मलाई। तपाईँले सोधेको जिज्ञासामा तपाईँको जन्म विवरण अनुसार कन्या लग्न र मीन राशि देखिएको छ र राशिकै नाम तपाईँको चन्द्रमणि हो। दोस्रो स्थानमा केतु ग्रह गएर बसेको छ, तेस्रो स्थानमा शनिश्चर गएर बसेको छ, चौथो स्थानमा मङ्गल ग्रह गएर बसेको छ, बृहस्पति छैटौँमा गएर बसेको छ, चन्द्रमा सातौँमा गएर बसेको छ, सूर्य बुध र राहु अष्टममा, शुक्र चाहिँ नवममा गएर बसेको छ। शुक्र सोगिरी छ, सूर्य उचो छ, तर उचो अंशभन्दा अलिकति अगाडि छ। नवांशमा चाहिँ सूर्य निचो भएर बसेको छ। यद्यपि बुधादित्य योग परेको छ है। चन्द्रमा सप्तममा गएर बस्यो। दाम्पत्य जीवन यात्राका कुराहरूलाई हेरिन्छ त्यहाँबाट, व्यापार बिजनेसको कुराहरूलाई पनि हेरिन्छ त्यहाँबाट। यात्रा गराएको छ। दाम्पत्य जीवनका कुराहरू पनि सामान्यतया ठिकै देखिएका छन्, केही केही कुराहरूमा बाहेक अरू कुराहरू राम्रै देखिएका छन्। अहिले शुक्र महादशा 2076 सालको असोज महिनासम्म चलिरहेको छ। भर्खरबाट मात्रै उल्का सुरु भएको छ। शुक्र र उल्का दशामा यस्तो देख परिरहेको छ। र तपाईले सोधेका कुराहरू जस्तो जागिरमा पदोन्नति अथवा अलि चाहिँ राम्रो हुन्छ, हुनलाई हुन्छ, हुने गर छन्, तर हुनै पर्ने समय आइसक्यो, तर केही समय अलि नहुने जस्तो देखाइरहेको छ है। यो कुरा हो तपाईँको अहिले देखिएको चाहिँ हुन पर्ने हो, नियमले हुन पर्ने हो, समय पुरा भइसकेको छ, तर तपाईँको आफ्नो ग्रहले एकदमै के भन्छ त्यसलाई दालिरहेको छ है। अलि हुनपर्ने एक दिनमा हुनपर्ने काम 3 दिन लगाउने ग्रह परेको छ। यस्तो प्रकृतिको ग्रहमा तपाईँ चलिरहनु भएको छ। केही समय धैर्य धारण गर्नुपर्ने समय छ। विदेशमा जानुभएको छ, अर्काको काम गर्नुभएको छ, केही धैर्य धारण गर्नुहोस्। केही काममा अब्जसका कुराहरू पनि छन् है। चाहिँ अलि चाहिँ आकस्मिक कुनै समस्याका कुराहरूलाई पनि सङ्केत गरिरहेको छ। त्यस हुनाले मेरो समय त्यति धेरै राम्रो चलिसकेको छैन भन्ने बुझेर केही समय त अलि धैर्य गर्न पर्छ पर्ने रहेछ भन्ने बुझेर, त्यो पनि 5 7 8 10 महिनाको समय छ अझै, त्यो बुझेर अलि संयम अपनाएर गर्नुहोस्। अनि त्यसपछि क्रमशः त्यही पनि तपाईँको यो दसैँको सेरोफेरोतिर अथवा असार उपरान्तका समयमा तसै केही पोजिटिभ चाहिँ देखिएको छ र पनि चाहिँ धेरै भइ नहाले पनि, अनि मैले भने 8-10 महिना पछाडिको समय फेरि राम्रो आउँदै गरेको छ, एकदमै राम्रो आउँदै गरेको छ है। त्यसोलाई त्यो गर्नुहोला, तर अलि उन्माद गर्ने अथवा हौसियाट गर्ने काम चाहिँ नगर्नुहोला। चाहिँ तपाईँलाई उल्काले उल्काउन सक्ने सम्भावना पनि देखिएको छ। बरु घरमा चाहिँ अथवा तपाईँले चाहिँ कुनै पूजापाठ आदि इत्यादि हुने सन्दर्भ पर्यो भनेदेखि चाहिँ उल्काको स्वस्ति शान्ति गरिदिने भनेर भनिदिनु होला। अलिकति स्वास्थ्यका कुराहरूमा ख्याल गर्न पर्ने ग्रहहरू देखिएको छ। तपाईँ अब अहिले म सबै कुरा त धेरै चाहिँ नगरौँ। तपाईँ जस्तो 3 वर्ष पछाडिको समयमा अथवा नेपाल आएको हकमा पनि फेरि एकपटक अलि डिटेलमा तपाईँको हेरेर अझै केही कुराहरू मार्गदर्शन गरौँला। अहिले यति बुझ्नुभयो हुन्छ। र भविष्य राम्रै छ। भविष्य ऐ बताएका भाग्यमा बसेको शुक्रले, तपाईँको बुधादित्य योगले, सप्तममा बसेको चन्द्रमाले, यी कुराहरूले ग्रहले राम्रै कुरा सङ्केत गरिरहेको छ। यद्यपि तपाईँ माङ्गलिक पनि हुनुहुन्छ, माङ्गलिकको विषयमा मैले हिजोको एपिसोडमा बताएको छु, त्यो हेर्नुभयो भने पनि हुन्छ। चाहिँ यी कुराहरू भए र चाहिँ तर यतिको ग्रहलाई भविष्य राम्रै भएको मानिन्छ, यसरी बुझ्नु होला। एकदम 100मा 100% सबै ग्रहहरू राम्रो भएको कोही पनि हुँदैनन्। जति राम्रा ग्रह छन् त्यो ग्रहले दिने अवसरको सदुपयोग गर्नुभयो भने तपाईँलाई काफी छ। अब तपाईँको अलिकति गृह परिवर्तन अथवा चाहिँ घर घडेरी परिवर्तनको योग चाहिँ देखिरहेको छ। अब यो तपाईँले अहिले यो भनेको चाहिँ ठाउँ चाहिँ सकभर यहाँ देख्नलाई राम्रै देखिएको छ, यसलाई धेरै चाहिँ तपाईँले चलाइरहन जरुरी चाहिँ छैन, तर मन चाहिँ चञ्चल हुन्छ अरे, तपाईँलाई सरौ भन्ने चाहिँ परिरहेको छ भनेर भन्छ। अलिक ग्रहको हिसाबबाट अलि अस्थायी चाहिँ भनिरहेको छ, अझै चेन्ज हुन्छ भन्ने कुराहरू देखाइरहेको छ, तर राम्रो चाहिँ राम्रो देखिएको छ। त्यसरी बुझ्नु होला। त चन्द्रमणि सापकोटा भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, धेरै कुराहरू हुन्छन् ज्योतिष विज्ञानभित्र, धेरै कुराहरू हुन्छ। कहिले कहिले म गाउँतिर गएँ भने चाहिँ गाउँघरमा बस्ने ज्योतिषीहरूले चाहिँ अझ विशेष गरेर हाम्रा अग्रज ज्योतिषीहरूले यो समयमा बाख्रा फाप्छ, यो समयमा गाई फाप्छ, यो समयमा भैँसी फाप्छ, यो समयमा यो खेती फाप्छ भनेर पनि बताउनुहुन्थ्यो। तर त्यो प्र्याक्टिसको कुरा हुँदो रहेछ, जसले जुन माहौलमा बस्यो त्यसकै बढी प्र्याक्टिस गरेको हुन्छ। जस्तो काठमाडौँमा बसेर हामीले गर्नुपर्दाखेरि धेरै त्यो पशुपालन आदि इत्यादिको बारेमा अलिक कम मात्रै यसको बारेमा हेर्नुपर्छ, तर गाउँघरमा गयो भने त्यस्तो सोध्नुहुन्छ हैन, कुन घडेरी कहाँनिरको पूर्वको घडेरी हुन्छ कि पश्चिमको घडेरी हुन्छ कि हैन, अथवा कुन घडेरी फाप्छ, धेरै घडेरी उनीहरू हुन सक्छन्, धेरै ठाउँमा जग्गा हुन सक्छन्, अथवा घर बनाउनु पर्यो भनेदेखि चाहिँ कुन घरमा कुन घडेरीमा घर बनाउने हैन, गाउँघरमा त ठाउँ ठाउँमा जग्गा हुनसक्छ हैन। यी कुराहरू यसरी सोध्नेहरू पनि हुन् त, सहरमा पनि हुन्छ, धेरै मान्छेहरूको सहरमा पनि धेरै घडेरीहरू छन्, अनि सोधेर अनि यी कुराहरू हुन्छन्। तर त्यसमा चाहिँ अब यत्तिकै टेलिभिजनको भर के उसको मासले कुराले मात्रै बताएका कुराले मात्र ल्याउँछ, किनभने त्यो माटो हेर्ने विधि छ ज्योतिषमा है, काकडी जुराउने विधि छ हैन, अनि त्यो माटो फाप्ने नफाप्ने के छ त्यो हेरेर अनि यी विभिन्न तरिकाबाट चाहिँ अनि बल्ल कुन घडेरी कस्तो छ, कुन घडेरीमा घर बनाउने अथवा कुन घडेरीमा बसेको घरमा चाहिँ अलि लामो समयसम्म बस्ने अथवा कुन घरलाई चाहिँ अथवा अरूलाई दिने, भाडामा दिने अथवा बेच्ने, यी कुराहरू त्यसरी पछि बल्ल तय गरिने हुन्छ। सोध्नुहुन्छ, सोध्नलाई मान्छेहरूले त्यो स्वाभाविक कुरा हो। फेरि चाहिँ तरिका सबै किन ज्योतिष पढेको सबै हुँदैन, चाहिँ ज्योतिष भेटाएको बेला सबै कुराहरू सोधौँ भन्ने पनि कुराहरू हुन्छ, त्यो स्वाभाविक कुरा हो। यो चाहिँ जस्तो बरु एउटा कुरा चाहिँ हामीले के गरौँ भनेदेखि अब कार्यक्रम भविष्य निर्माण हो, हेल्थ टेलिभिजनमा सञ्चालन भएको कार्यक्रम हो, टेलिभिजनको पनि र कार्यक्रमको पनि चाहिँ मकसद भनेको चाहिँ नेपाली नागरिकलाई कमसेकम यो कार्यक्रम हेरिसकेपछि, यो कार्यक्रममा सहभागिता जनाइसकेपछि केही न केही तपाईँलाई बेनिफिट होस् भन्ने कुरा हो हैन। चाहिँ थोरै भए पनि हामीले चाहिँ नेपाली नागरिकको चाहिँ भविष्य निर्माण गर्ने, उज्जवल भविष्य निर्माण गर्ने दिशामा एउटै इँटा भए पनि हामीले लगाउन सकौँ भन्ने कुरा हो। त्यस हुनाले जस्तो यहाँहरूको चाहिँ घर बनाउँदै हुनुहुन्छ अथवा जग्गा किन्दै हुनुहुन्छ हैन, अथवा थप्दै हुनुहुन्छ भने पनि कुनै पनि आवाससँग रिलेटेड, भवनसँग रिलेटेड कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भनेदेखि त्यसको विषयमा वास्तुलाई एकदमै ख्याल गर्नुहोस्। मैले अझै पनि वास्तु यो पछिल्लो 8-10 वर्ष वास्तुको विषयमा यति चर्चा भएको छ, यति राम्रो चाहिँ चेतना अभिवृद्धि चाहिँ गर्न खोजिएको छ चाहिँ हाम्रो यो ज्योतिष क्षेत्रबाट, तर पनि अझै पनि यसो चाहिँ गाउँघरमा गएर हेरियो, सहरमै हेर्दाखेरि पनि अझै पनि बनिरहेका घरहरू वास्तुको सिद्धान्त चाहिँ अनुकूल छैनन्।
विपरीत बनिरहेका धेरै ठाउँहरू त्यस्तो देख्न पाइन्छ। र यो एउटा चाहिँ प्रुफ भएको कुरा हो है, यो अध्यात्मबाट मात्रै होइन, साइन्टिफिकली प्रुफ भएको कुरा हो चाहिँ कि वास्तु नमिलेको ठाउँमा वास्तु पोलिसीलाई नअपनाइकन गरिएको इन्जिनियरिङ चाहिँ बाट बनेको घरमा न त्यहाँ व्यापार राम्रो हुन्छ, न त्यहाँ सुख हुन्छ, न त्यो ठाउँमा बस्दाखेरि चाहिँ दिमाग शान्ति हुन्छ, यी केही पनि देखिए चाहिँ हुँदैन। चाहिँ अनि फलस्वरूप त्यो जुन उद्देश्य थियो त्यो उद्देश्य प्राप्त हुँदैन। त्यस हुनाले पहिला यदि यस्ता चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे कुनै पनि पर्पजको होस्, चाहे सरकारी भवन होस्, चाहे विद्यालय होस्, चाहे हस्पिटल होस्, एनी भवन है चाहिँ बन्दाखेरि त्यो कामकोमा चाहिँ पहिलो नम्बरमा वास्तुले निर्देश गरेको सिद्धान्तलाई फलो गरेर मात्रै गरियो भने अनि बल्ल हुन्छ। दर्शक महानुभावहरू, यो चर्चासँगै एउटा सानो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि पुनः म केही जिज्ञासा र केही चर्चा लिएर आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ दर्शक महानुभावहरू। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, उहाँले नाम चाहिँ गङ्गामाया धामी भन्नुभएको छ। नमस्कार गुरु बा भनेर लेख्नुभएको छ। ल नमस्कार छ। ल गङ्गामाया धामी छोरी नै भन्दा पनि भयो, ल बा भनेर लेख्नु भएको छ। 2051 साल 6 महिना 1 गते है, 1 गते 6 महिना 2051 साल बिहानको 4:45 भोजपुरमा जन्मेकी। Health, abroad, marriage life भन्नुभएको रहेछ। एनी नेगेटिभ भनेर लेख्नु भएको छ, भने कुनै नराम्रो पनि छ कि भनेको होला सायद। ल ठिक छ, तपाईँको जन्म मिति अनुसार, समय अनुसार तपाईँको सिंह लग्न र मकर राशि परेको छ। तपाईँको गबाटै नाम आएको छ। लग्नमा सूर्य ग्रह गएर बसेको छ, बलियो भएर बसेको छ, एकदम तक्रा भएर बसेको छ। यद्यपि सूर्य भर्खरको छ, बालक छ है। त्यसपछि गएर नै बालक भन्दा पनि वृद्ध रहेछ। तपाईँको असोजको 1 गते भए पनि तपाईँको सूर्य सरिसकेको छैन अनि बुध दोस्रो स्थानमा बसेको छ, सोगिरी भएर बसेको छ। शुक्र पनि तेस्रो स्थानमा सोगिरी भएर राहु र बृहस्पतिको साथमा बसेको छ। यसै गरी तपाईँको चन्द्रमा छैटौँ स्थानमा, शनि सातौँमा अनि केतु नवौँमा, मङ्गल एकादशमा बसेको देखिएको छ। यो ग्रहको स्थितिले अहिले तपाईँलाई बृहस्पति महादशा पनि चल्दै गरेको देखायो। भर्खर राहु सिद्धिएको छ, 75 सालमा भर्खर राहु सिद्धिएर अहिले बृहस्पति महादशा चल्दै गरेको छ र साढे साती शनि पनि देखिएको छ। योगिनीमा सिद्धा योगिनी दशा चलिरहेको छ। बृहस्पति र सिद्धा दशा, मैले यो दशालाई हिमाली दशा भन्ने गर्छु। हुनलाई ठिकै हुन्छ तर पनि अलि सोलो हुन्छ, अलि चिसो प्रकृतिको हिमाली दशा भन्ने गर्छु मैले यसलाई। तपाईँको समग्रमा ग्रह त राम्रो परेको रहेछ है। तपाईँलाई यो ग्रहले त राम्रो अपर्च्युनिटीहरू दिन्छ, राम्रो चाहिँ अवसरहरू दिन्छ। त्यो अवसरको सदुपयोग गर्नुहोला अनि त्यो गर्नुभयो भनेदेखि तपाईँले जीवनमा राम्रो केही मूल्यवान कामहरू सम्पादन गर्न सक्नुहुनेछ, कृतिप्रद चाहिँ कामहरू सम्पादन गर्न सक्नुहुनेछ, आफ्नो कृति राख्न सक्नुहुनेछ। त्यो प्रकारको ग्रह छ। अध्ययनलाई अलिकति बढी चाहिँ ध्यान दिनुहोस् है।
उमेर अब बल्ल तपाईँ 25 वर्षमा रनिङ गर्दै गर्नुभएको छ। पढाइलाई पुरा गर्ने दृढ आत्मविश्वास ल्याउनु। सामान्यतया ब्याचलर स्याचलर पढ्दै गरेर मात्रै चाहिँ त्यो पुरा भएन, त्यो पुरा भनेर नसोच्नु होला। तपाईँले चाहिँ कमसेकम चाहिँ एमफिल गर्न पर्नेसम्म ग्रह देखिएको छ, यसरी बुझ्नुहोला। राम्रो ग्रहले तर पनि अहिले यति बेला चाहिँ केही चलेका दशाहरूले अलि स्वास्थ्यमा पनि तपाईँको त्यति राम्रो गर्दैन। तपाईँले हेल्थको विषय भनेर सोध्नु भएको पनि छ। हेल्थमा त्यति धेरै चाहिँ अलि इनर्जी चाहिँ हुँदैन अहिले यति बेला। अलि त्यो यो के भन्छ अलि स्टामिना लो गराउने खालको चाहिँ समय चलिरहेको छ। त्यस हुनाले आहार विहारमा ध्यान दिनुहोस्। अलि कुनै रोगको सङ्क्रमणको चोटपटक घाउ खटिरा यी कुराहरूको चाहिँ शङ्का देखाएको छ। घाउ खटिरा फेरि बाहिरी मात्रै होइन है, लुतो पिलो मात्रै होइन कि भित्रकै है अल्सर सल्सर आदि इत्यादिहरू ग्रन्थि चाहिँ वर्णहरू भन्छ, ग्रन्थि वर्ण भनेर भन्छ है। ग्रन्थि वर्ण भनेको गाठागुठीका कुराहरू हुन् है। यी कुराहरूमा अलिक ध्यान दिनुहोला, त्यो गर्नुहोस्। अलि यति बेलाको समय चाहिँ तपाईँको सामान्यतया तपाईँलाई अलि नेगेटिभ फिलिङ्स हुन्छ, अलि गर्न खोजेको यस्तो गर अलि राम्रो अलि उच्च कोटिको गर परेको हुनाले चाहिँ तपाईँलाई योजना चाहिँ अलि बढी महत्त्वाकाङ्क्षी हुन्छ, सोच चाहिँ अलि बढी महत्त्वाकाङ्क्षी हुन्छ। तर चाहिँ अहिले समयले चाहिँ त्यति धेरै चाहिँ सफलता दिँदैन, अलि ठेस लगाइरहन्छ, अलि अलि अड्कलेर मात्रै चाहिँ तपाईँलाई चाहिँ उपलब्धि दिन्छ। त्यस हुनाले तपाईँलाई कता कता आफ्नै आफ्नै उदेखि चाहिँ तपाईँलाई चित्त बुझिरहँदैन, त्यो हो। र पनि त पछिका दिनहरूमा राम्रो छ। अहिले मेहनत गर्नुहोस्, चाहिँ केरियरको लागि अझै मेहनत गर्नु, त्यो गर्नुहोस्। अब यो दाम्पत्य जीवन ठिकै हुन्छ तपाईँले सोध्नु भएको रहेछ, तर अब यसमा केही केही दोषहरू चाहिँ देखिएको छ। यद्यपि त्यो माङ्गलिक साङ्गलिक आदि दोष चाहिँ होइन, तर केही वैवाहिक विषयमा चाहिँ अलिकति ऊ हुन्छ। यस्तो अलि यो समय अलि फेसन पनि बढेको छ नि दाम्पत्य जीवनमा, विभिन्न खालका चाहिँ विवाह वैवाहिक जीवनसँग सम्बन्धित विभिन्न खालका चाहिँ अब के भन्ने त्यसलाई फेसिलिटी भनौँ या विकृति भनौँ, त्यस्तो अलि त्यति कुराहरूको पनि शङ्काहरू देखाएको छ। सकेसम्म अलि सोचेर विचार गरेर जुराएर विवाह गर्नुभयो भनेदेखि राम्रो होला, नभएदेखि अलि त्यो पाटो सामान्य अलि टकरावपूर्ण रहन सक्ने सम्भावना देखाएको छ। नराम्रो छ कि भनौँ, नराम्रो मैले बताइसकेँ धेरै जसो कुराहरू। अहिले यति बेला चल्दै गरेका समय, यति बेलाको समय त्यति धेरै मैले उ गर्दिनँ। यद्यपि बृहस्पति र सिद्धा छ र पनि त्यो छ, 7.5 भए पनि तपाईँको आफ्नो चाहिँ स्वामी दशा हो र पनि है चाहिँ मेरो जुन एङ्गलबाट मैले हेरेको छु, तपाईँ बी केयरफुल्ली चाहिँ अगाडि बढ्नुहोस्, चाहिँ तर न चाहिँ रोकिनुहोस् है। यसो गर्नुभयो भने राम्रो हुन्छ। त गङ्गामाया शनिबारको राम्रो व्रत गर्नुहोला शनिबारको दिन है। अनि अर्को एउटा कुरा के छ भने सके त सधैँ गर्नुहोस् राम्रो, नसके शनिबार त गर्नुहोस् नै, शाकाहार गर्नुहोस् है। सकेसम्म सधैँ गर्दा राम्रो हुन्छ यस्तो दशा परेका मान्छेलाई है। तपाईँलाई धन्यवाद छ। आजको कार्यक्रमको समय सकिन लागेको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अन्तिममा मैले जाँदा जाँदै यो कार्यक्रममा यदि यहाँहरू पनि आफूले पनि सहभागिता जनाउन चाहनुहुन्छ भने सहभागिता जनाउनको लागि सम्बन्धित व्यक्तिले जन्ममिति, जन्म समय र जन्मस्थान साथमा आफ्नो परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु, सिधै रोमनमा टाइप गर्नुभए पनि हुन्छ अथवा एस्ट्रोलोजर दीपक गुरु भनेर टाइप गर्नुभए पनि हुन्छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त प्रत्यक्ष रूपमा मसँग भेटेर अलि विस्तृत रूपमा अथवा सेक्रेट रूपमा ज्योतिष परामर्श लिन चाहनु हुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथ मा गृध कस्य स्विद्धनम्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।